दर्शक महानुभावहरू, ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम सिधा जापानबाट प्रसारित हुने गर्दछ। तपाईँलाई थाहा छ, हामी विभिन्न विधामा संलग्न व्यक्तित्वहरूसँग चर्काचर्की पनि गर्दै आइरहेका छौँ। तर आज हामी अलिकति भिन्न प्रसङ्गमा जोडेर कुराकानी गर्ने प्रयास गर्दैछौँ र आजको हाम्रो यो ओएस नेपालको बिग अपरेसनमा एकजना सफल नायिका, तपाईँहरूको मन मुटुमा बस्न सफल नायिका, सुन्दर नायिका, सेक्सी नायिका रेखा थापासँग हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीले सुरुमै हामीले उहाँको एकदमै मिठो चर्चित गीत सुनायौँ, जुन चलचित्र अब केही समय दिनपछि रिलिज हुन गइरहेको छ। रेखा दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
हजुर, आराम हुनुहुन्छ?
हेलो.
हजुर रेखा दिदी, आराम हुनुहुन्छ?
हेलो.
हेलो, हजुर रेखा दिदी, आरामै हुनुहुन्छ?
एक ठिक छ।
हजुर, अहिले हजुर सुनिरहेको छौँ।
सुनिरहनु भएको छ?
उपत्यका हुनुहुन्छ या उपत्यका बाहिर हुनुहुन्छ तपाईँ अहिले?
म उपत्यकामै छु।
हजुर, यो मालिका फिल्मको बारेमा हामी अलि जोड्ने नै छौँ। र सुरुमा यो रेखा थापा भन्ने नाम अहिले ब्रान्ड बनिसकेको छ। तपाईँ विभिन्न सामाजिक संस्थामा पनि आबद्ध हुनुहुन्छ र राजनीतिमा पनि आबद्ध हुनुहुन्छ। हामी सुरुमा रेखा थापा कहाँ कुन अवस्थामा जन्म भयो, कसरी जन्म भयो, हुन पुग्यो रेखा थापाको नेपालमा? हजुर।
मेरो जन्म मेरो मोरङमा भएको हो।
हजुर।
र मैले चाहिँ 14 वर्षको उमेरदेखि नै करियर स्टार्ट गरेको थिएँ मिस कोर्सको स्टेजबाट र ब्युटी प्याजेन्टबाट।
हजुर। हजुर। हजुर।
त्यसपछि मिस नेपाल हुँदै अनि हिरो भन्ने फिल्म चाहिँ 58 सालमा मैले एक्टिङ गरेँ, त्यहाँबाट करियर स्टार्ट भएको।
र सानैदेखि तपाईँ यसरी नै एकदमै कम्मर हल्लाउन सिपालु हुनुहुन्थ्यो? सानैदेखि हुन्छ नि त एउटा हुने बिरुवाको चिल्लो पात भनेर। हजुर।
मलाई पहिला खास डान्स गर्न आउँदैन थियो। मलाई 9-10 वर्षको उमेरसम्म मलाई खुट्टा पनि हलाउन आउँदैन थियो।
हजुर।
जब मैले टेलिभिजनमा चाहिँ मेरै उमेरका साथीहरूलाई देख्न थालेँ र उनीहरूले नाचेको, उनीहरूको एक्टिङ देखिसकेपछि चाहिँ मलाई पनि म पनि यस्तै गर्नु पर्यो भनेर त्यहाँबाट मैले आफूलाई फिल भएको। पछि मिराकल भएको भनौँ न। खास मलाई पहिला आउँदैन डान्स गर्न।
एकदम चञ्चले स्वभावकी हुनुहुन्छ नि। अहिले हेर्दाखेरि हरेक तपाईँका मुभीहरू, त्यो चलचित्रहरू सफल छन् र नेपाली बक्स अफिसमा चाहिँ एकदमै ऐतिहासिक रेकर्ड बनाउन सफल तपाईँका चलचित्रहरू थुप्रै छन्। हामी त्यहाँ अहिले बोलेर साध्य छैन। तर रेखा अहिले सफल हुनुमा पछाडि राज के छ?
हजुर, एउटा मान्छे त्यति बेला सफल हुन्छ जति बेला उसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी र आफ्नो देशप्रतिको बोध जब गर्छ, त्यो व्यक्ति हरेक क्षेत्रमा सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
र म त्यसैको एउटा हिस्सा हो।
र पछिल्लो समय तपाईँ सामाजिक सञ्जाल कार्यक्रमहरूमा पनि त्यतिकै संलग्न हुनुहुन्छ, जस्तो कुनै पनि विपद पर्यो भने त्यहाँ रेखा थापाको सहयोग भइरहेको हामी देखिरहन्छौँ। र एउटा के निकट भविष्यमै नेपालको राष्ट्रपति हुने तपाईँको चाहना हो?
हजुर हजुर हजुर
हुन त म अलिकति यो राजनीतिमा तपाईँ इन्ट्री मारिसकेको एउटा महिला पनि हो, सफल कलाकारमा त सफलै हुनुभयो, अब राजनीतिमा पनि सफल हुने विचार हो के हो खासमा?
हजुर। म मात्रै होइन, मलाई लाग्छ राजनीतिमा चाहिँ हरेक व्यक्तिले चासो राख्नुपर्छ, रुचि राख्नुपर्छ होइन।
हजुर। हजुर।
हामी जहिले पनि दोष मात्रै लगाउँछौँ, राजनीतिमा यो भएन, राजनीतिमा त्यो भएन, हामी खालि दर्शक मात्रै भइरहेछौँ र एउटा दोष लाउने काम मात्रै भइरहेको छ।
हजुर।
र आजभन्दा 18 वर्ष अगाडि जतिखेर मैले बुझ्न थालेँ भनौँ न, देशको बारेमा, यो माटोको बारेमा, मेरो देशको दाजुभाइ दिदीबहिनीहरूको बारेमा बुझ्न थाल्दाखेरि चाहिँ मलाई पनि के लाग्यो भने मेरो क्षेत्रबाट केही परिवर्तन गर्दै देशकै लागि चाहिँ समर्पित हुनुपर्छ एउटा जिम्मेवार नागरिकले जस्तो लाग्छ।
हजुर।
र मैले पनि फेरि त्यही दोष लगाउन थालेँ भने र देश परिवर्तन त कहिले पनि हुनेवाला छैन होइन।
रेखा दिदी, अलिकति चासो, हजुर मैले यहाँनिर अलि कमल ओली जो अहिले सांसद हुनुहुन्छ, तपाईँलाई थाहा छ कि तपाईँलाई लाग्दैन यदि म त्यो बेला के अरे माओवादी केन्द्र नछोडेको भए या म एमालेमा गएको भए सायद म अहिले संसदको कुर्सीमा हुन्थेँ, त्यस्तो तपाईँलाई फिल हुँदैन?
त्यो हिसाबले गर्दा चाहिँ त्यसो हो, त्यो अरूको सोचाइ हो, त्यो मेरो सोचाइमा चाहिँ मैले अहिले सभासद भएर या अहिले मन्त्री भएर गर्न सक्ने त केही पनि थिएन।
हजुर।
हाम्रो परम्परागत सोच नै छ अझै पनि।
हजुर
राजनीतिमा त्यति धेरै परिवर्तन केही पनि भएको छैन, संविधानमा लेखेका चिजहरू केही पनि लागू भएको छैन, जनताले अझै पनि अहिले पनि आजको मितिसम्म पनि सुख सुविधा र अमन चयन अथवा परिवर्तनको महसुस गर्न सकेका छैनन् भने म एउटा नयाँ युगको एउटा युथ भएर राजनीतिमा जानुको मतलब मेरो परिवर्तन होस् भन्ने मेरो चाहना हो। अहिले पनि त्यही संस्थामा आबद्ध भएर खालि सभासद हुनु मेरो ठुलो सपना होइन। मेरो सपना भनेको यो देशमा परिवर्तन हुने, गरिब दुखी हरेक वर्गले आफू नेपाली हुँ भन्ने प्रकारको एउटा आत्मसम्मान हुने र परिवर्तनको एउटा हिस्साको एउटा अङ्ग हुन चाहन्थेँ म।
हजुर
तर त्यसकारण अहिलेको स्थितिमा हेर्नुहुन्छ भने खालि दोष मात्रै लाग्ने त सिलसिला छ नि, कुन चाहिँ परिवर्तन भएको छ र? छैन नि त।
हो
त्यसकारण मलाई कुनै हतार छैन। म ग्राउन्ड लेभलबाट म परिवर्तन गर्दै त्यो परिवर्तनको हिस्सा हुन चाहन्छु।
हजुर
मलाई केही पनि हतार छैन अहिले, मलाई कुनै अफसोस पनि छैन कि म पनि फेरि त्यही ऱ्याङ्कमा गनिन्थेँ। अहिले मलाई जनताले जुन माया गरिरहनु भएको छ, अहिले जुन सम्भावना देख्नु भएको छ म माथि, अहिले मैले गएर मेरो हातखुट्टा बाँधेको जस्तो हुन्थ्यो।
हजुर।
मैले जुन सपना देखेको छु देशको विषयमा, यो देशका जनताको विषयमा, त्यो त के नै परिवर्तन हुन्थ्यो र म पनि एउटा खालि एउटा झोला बोक्ने कार्यकर्ता बाहेक त अरू पनि हुन्न थियो होला कुनै पार्टीको भनौँ न।
रेखा दिदी, तपाईँ पक्कै पनि तपाईँ एउटा देशमा मात्र होइन विदेशमा पनि तपाईँ धेरै राष्ट्रहरू पुगिसक्नुभयो, त्यहाँको विकासलाई हेर्नुभएको छ, तर कलाकारितामा त सफल हुनुभयो। अब देशको मुहार परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन?
मैले मेरो क्षेत्रबाट अहिले गरि नै रहेको छु होइन। यसको हरेक कुराको समय आउँछ, तर समय आउँदाखेरि हामी सबैजना एक ढिक्का हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
त्यो त म एक्लै बकबकाएको केही पनि हुनेवाला छैन। त्यसकारण मैले चलचित्र क्षेत्रबाट चाहिँ मेरो टार्गेट
काठमाडौँ महानगरपालिका उपमेयरका लागि तपाईँको नाम चर्चा परिचर्चा थियो, तर पछि त्यहाँ देखिएन म्याडम।
त्यही त यस्तो भयो,
खास के हुन्छ, तपाईँ जस्तो युवा अगाडि आउनका लागि कहाँनिर ब्लकेट बनिरहेछ, त्यो पनि त अलिकति रिसर्च अनुसन्धान गर्नुभएको छ छैन?
ब्लकेड चाहिँ त्यही त परम्परागत तपाईँको धार छ क्या अहिले पनि। जस्तो एउटा मच्योर मान्छे 50-60 वर्ष पुगेकै मान्छेको कपालै हुनुपर्छ एउटा परिवर्तन गर्नका लागि होस् चाहे कुनै पद हासिल गर्नका लागि भन्ने एउटा भ्रम छ कि।
हजुर
त्यही परम्परागत चाहिँ सोच तोडिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
र युथको लागि कुरा गर्नुहुन्छ भने युथ सबैजना एकीकृत भएर सबैजना मिलेर एउटा युनिटी हुनु पर्यो नि त, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा पार्टीमा के चलन रहेछ भने अहिले पनि स्टिल त्यसैको परिवर्तनको सङ्घारमा छौँ हामी अहिले। हामी सबैजनाले त्यसको लागि काम गरिरहेछौँ। पार्टीभित्र पनि के रहेछ भने 10 वर्ष 20 वर्षदेखि मैले काम गरेको मेरो पालो भन्ने टाइपको एउटा सिस्टम रहेछ।
हिजो हिजो पुष्पकमल दाहाल प्रचण्डसँग डान्स गरिरहँदा त्यो बेला तपाईँ माओवादीमय बन्नु भएको थियो, तर पछि अहिले राप्रपामा आउनुभएको छ।
अब यो सिस्टम चेन्ज हुनका लागि
भोलि के थाहा अझै नेकपामा जाने भित्री चलखेल छ कि भन्ने बाहिर हल्ला आएको, त्यो गलत हो या सही हो?
त्यो मनगढन्ती कुराहरू हो, मान्छेको फुर्सद छ, मनगढन्ती कुरा गरिरहन्छन्, तर म के सोच्छु भन्ने कुरा कसैलाई थाहा हुँदैन नि त।
हजुर
त्यसकारण त्यो विषयमा मलाई खासै चासो छैन।
हजुर हजुर हुन्छ। अब मैले विशेष गरेर तपाईँ राजनीतिमा आउनुभएकोले गर्दा पनि थोरै मैले यो राजनीतिक प्रश्नहरू राखेँ, किनभने परिवर्तनका लागि तपाईँ अगाडि बढिराख्नु भएको छ, त्यसका लागि शुभकामना पनि।
No, it's alright. ठिक छ।
अब हामी अलिकति यो मालिका भन्ने, मालिका के हो, यो मालिका कसरी नाम राख्नुभयो, के हो यो, अलिकति तपाईँबाटै सुनौ न।
मालिका चाहिँ एउटा हस् हस् मालिका एउटा जस्तो जाजरकोट, बाजुरा, दाङ,
हजुर
बुटबल, प्युठान हरेक ठाउँको पहाडको चुचुरामा बस्ने एउटा घुमन्ते देवी हुन्।
हजुर
ती देवी चाहिँ समाजसँग चाहिँ वितृष्णा भएर पर एक्लै बसेको, जुन समाजको परम्परागत सोच छ नि, एउटा महिलामाथि हुने अत्याचार त छ नि त अहिले पनि डेफिनेटली एकदम जड भएर बसिएको छ।
हजुर
एउटा देवी यस्तो सशक्त देवी हुन्, यति शक्तिशाली देवी हुन् र उनले परिवर्तनका लागि आफूलाई चुचुरोमा राखेर आफूलाई त्यही स्थान बनाइन् होइन। र मालिका हामीले ती देवीको नाम उठाएर मालिका राखेको हो। र यो हाम्रो समाजमा आधा आकाश ढाकिएका नारीहरू छन् र ती नारीलाई सम्बोधन भएका कम मात्रै चलचित्र बन्ने गर्छन् कि।
हजुर।
र यो सम्पूर्ण नारी
यो चलचित्रमा कसको छ भाइटल रोल? नारी भन्नुभएको छ, पक्कै पनि तपाईँ नै हुनुपर्छ होला त्यहाँ होइन, केन्द्रबिन्दुमा?
होइन होइन, यो समाज नै, समाजमा जति पनि महिला पात्रहरू छन् ती सबै महिला पात्रहरू मालिका हुन् र ती सबै महिलाहरू हिरो हुन्।
हजुर
र मेरो फिल्मले चाहिँ हरेक महिलालाई सम्बोधन, हरेक पुरुषलाई इभन र हरेक बा आमा हरेकलाई सम्बोधन गरेको छ। र विशेष गरी यो फिल्मको पात्र एउटा समाज हुन्छ र एउटा सोचाइ हुन्छ, हाम्रो परम्परागत सोचाइ र समाजको कतिको तालमेल छ र एकै ढिक्का भएर हामी अगाडि बढिरहेछौँ नि त।
हजुर
त्यही सोच र यही समाजको कहिले पनि परिवर्तन भएन कि। त्यसकारण मालिकाले एउटा जीवन दर्शन बोकेको फिल्म हो र मालिका हेरिसकेपछि चाहिँ म कन्फिडेन्ट छु भने हरेक मानवको एउटा मस्तिष्क एकपल्ट चलमला हुन्छ। नेपालीहरूले एकपल्ट फिल्म मालिका हेरिसकेपछि के अनुभूत गर्नुहुन्छ भने नेपालमा पनि यो साइकोलोजिकल या यो फिलोसफिकल या समाजसँग एकदमै नजिक रहेर फिल्म बनेको भन्ने प्रकारको गर्व गर्नुहुनेछ।
हजुर।
र मेरो चलचित्रमा कमला ओली भन्ने कर्णालीको सानो 14 वर्षको बच्चा चाहिँ नानी छ। मेरो चलचित्रको कमला नै हो हिरो र कमलाले आम बालिका, आम महिलाको प्रतिनिधित्व गरेका छ।
र अब यो रिलिज हुन गइरहेको छ, कहिले रिलिज हुँदैछ?
लक्ष्मी पूजाको दिन रिलिज हुन्छ कार्तिक 21 गते।
गीतले त धमाका बजाइरहेछ नि यो।
र
हजुर
सुन्नु न, र तपाईँले के बुझ्नुहोस् भने तपाईँले एउटा सङ्केत मात्रै दिएको छु मैले दर्शकमाझ, मैले अगाडि नै किन गीत ल्याएँ भन्ने कुरा चाहिँ यो गीतको शब्दले फिल्मलाई एउटा सानो हिस्साको सङ्केत गरिरहेको छ।
हजुर।
गीतको शब्द, गीत सुन्दाखेरि नै मान्छेले सहजै अनुमान लाउन सक्छ कि यो कुन प्रकारको फिल्म हो भनेर, किनकि गीत राम्रोसँग शब्द सुन्नुभयो भने अनि you will realise कि किनकि एउटा युवतीले
भनेपछि अब यो चाहिँ
एउटा युवतीले आफ्नो देशलाई कति माया गर्छ, एउटा युवाले आफ्नो देशलाई कति माया गर्छ, आफ्नो देशलाई माया गर्ने मान्छेले चाहिँ आफ्नो देशलाई प्रेमी बनाएर नाचिरहेको छ।
हजुर
त्यहाँ कुनै परपुरुष या चाहिँ पुरुषसँग आलङ्गित भएर एउटा केटालाई डेडिकेट गरेको गीत होइन यो। यो सिङ्गो राष्ट्रलाई सम्बोधन गरेको र आफ्नो देशलाई प्रेम गरेर एउटा युवती या त्यहाँ लाखौँ सयौँ जस्तो दिदीबहिनीहरू देख्नुहुन्छ त्यहाँ नाचेर, सबैको प्रेमी देश हो र देशलाई सम्बोधन गरेर डान्स गरेको सम्भवतः यो पहिलो या एक कतिौँ गीतमा पर्छ मलाई थाहा भएन। नेपाली फिल्ममा खासै देशलाई प्रेमी बनाएर नाचेको त छैन, मलाई लाग्छ पहिलो नै होला यो।
हजुर, यो दर्शकहरूले एकदमै पूर्ण रूपमा मनोरञ्जन लिनेछन् होइन? मनोरञ्जन लिनका लागि कस्तो किसिमको सिनहरू तपाईँले राख्नु भएको छ त्यसमा? पक्कै पनि तपाईँलाई थाहा छ नि अहिले पछिल्लो समयमा के अरे सिनहरू दिने विभिन्न बेड सिन, अनेक अनेक थरीका सिनहरू छन्, ती फिल्महरू आफ्नो चलाउनका लागि त्यस्तो गरेका छन्, जसले गर्दा सेन्सर बोर्डले ब्लकेट पनि गरेका छ, त्यति बेला ब्यान्ड पनि गरेका छ।
हजुर,
यो यस्ता यस्ता कार्यहरू भएको छ। तर रेखाको अहिले यो आएको मालिका फिल्ममा के छ भनिदिनु न खोलेर।
यस्तो हुन्छ जस्तो यो
हुन त हेर्न बाँकी।
त्यही हो, त्यही मालिकाको गीत हेरेरै थाहा हुन्छ, त्यो गीतमा लगाएको पोसाक हेरेरै थाहा हुन्छ, त्यो गीतको सब
हजुर, एउटै गीतमा त सबै फिल्मको गर्दैन नि म्याडम। ठिक छ, त्योमा मनोरञ्जनात्मक पार्ट छ, त्यो गीत एउटा राम्रो बनाएको छ, राम्रो बनाउनु भएको छ।
अर्थ किन र मनोरञ्जनको तर मनोरञ्जनको कुरा गर्नुहुन्छ भने फिल्म डेफिनेटली मनोरञ्जन नै हुन्छ, तर यो समाज, हाम्रो देशको कल्चर, हाम्रो देशमा कुन कुन सोचाइका मानिसहरू बसेका छौँ हामी कति धेरै संस्कारी छौँ भन्ने कुरा सायद मैले भनिरहनु नपर्ला।
हजुर
हामी नेपालीहरू धेरै संस्कारी छौँ।
हजुर
त्यसकारण यो देशमा बसेर यो देशलाई सुहाउने, यो माटोलाई सुहाउने र मैले बनाएको फिल्मले कर्णालीको नारीलाई पनि सम्बोधन गर्नुपर्छ, मुगुका नारीलाई पनि सम्बोधन गर्नुपर्छ, मैले मेचीका दाजुभाइलाई पनि सम्बोधन गर्नुपर्छ, महाकालीकालाई पनि सम्बोधन गर्नुपर्छ।
हजुर
भनेपछि इन्टायर नेपालको हरेक व्यक्तिलाई सम्बोधन गर्नका लागि यो फिल्म बनेको हो। यसमा एउटा 7 मतलब 5 वर्षको सानो नानीदेखि लिएर हजुरबासम्म सँगै सब परिवार बसेर आफूलाई गर्व लाग्ने फिल्म बनाएको छ। अब मनोरञ्जन दिने नाउँमा चाहिँ रेखा थापा यति जिम्मेवार कलाकार हो, न हिजो 16 वर्षको हुँदा गरी न आज गर्छ क्या। त्यसकारण मेरो देशमा बसेर मेरो देशको हरेक प्रकारको ढाँचा मलाई थाहा छ।
हजुर,
मेरो घरमा पनि आमा हुनुहुन्छ, दाजु छ, सब फ्यामिली छ, भनेपछि उनीहरूलाई पनि मध्यनजर राख्नु पर्यो र समाजलाई पनि राख्नु पर्यो। भनेपछि मेरो फिल्म अथवा फिल्महरू चाहिँ धेरै
सपरिवार सँगै बसेर हेर्न सक्नुहुन्छ होइन रेखा?
मनोरञ्जन दिने नाउँमा अथवा दर्शक कमाउने नाममा चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। र एउटा कुरा मेरो उद्देश्य भनेको चलचित्रबाट पनि परिवर्तन होस् भन्ने हो र मेरो भिजन परिवर्तनको उसमा छ, बाटोमा छ।
हजुर
त्यसकारण मेरो फिल्ममा बहुत खुसी भएर चाहिँ हलबाट बाहिर निस्किने वातावरण छ। मेरो चलचित्र मालिका हेरिसकेपछि तपाईँलाई गर्व महसुस हुन्छ। चलचित्र मालिका हेरिसकेपछि केही न केही एउटा खुराक सिकेर जानुहुनेछ।
हजुर,
त्यहाँ हाँसो छ, त्यहाँ रोदन छ, त्यहाँ पीडा छ, त्यहाँनिर भोगाई छ, त्यहाँ सिङ्गो मेरो देशको एउटा चित्र छ। भनेपछि आफ्नो देश, आफ्नो माटो, आफ्नो देशमा आमा, दिदी, बहिनी, दाजुभाइ कुन रूपमा बसेका छन् भन्ने कुरा देखाउन खोजिरहेको छु। र मेरो 18 वर्षको करियरमा हेर्नुहुन्छ भने
अहिले गीत कहिले रिलिज गर्नुभयो त्यो भन्नुहोस् त रेखाजी?
मङ्गलबार
मङ्गलबार। कस्तो रेस्पोन्स आइरहेको छ बजारमा? गीतबाट नि थाहा हुन्छ नि।
एकदमै एकदमै राम्रो रेस्पोन्स छ, म बहुत खुसी छु।
युट्युबमा हेर्दा अहिले 2,96,000 माथि नै पुगेको छ भ्युज होइन?
यो चाहिँ यस्तो रहेछ, अहिले ट्रेन्ड फेसन के रहेछ भने बढाउने फेसन रहेछ होइन।
हजुर,
त्यो अलिक त्यो बढाउन अथवा घटाउन भन्ने कुरामा चाहिँ म त्यो बाटोमा छैन। त्यस कारण I'm so happy with it. किन मेरो अगाडिका गीतहरू हेर्नुहुन्छ, सुपर गीतहरू हेर्नुहुन्छ भने पनि यस त्यो त
सहरदेखि गाउँसम्म अहिले गुन्जिरहेछ। तपाईँको फेसबुक वालमा पनि तपाईँ सेयर गर्नुहुन्छ विभिन्न नानीहरूले डान्स गरेको तपाईँकै यही गीतमा होइन? सहरदेखि गाउँसम्म भनौँ न गुन्जिरहेछ यो गीत।
हजुर हजुर हजुर
अब दर्शक महानुभावहरूले पूर्ण रूपमा मनोरञ्जन लिन सक्नुहुनेछ, सपरिवार हेर्न सक्नुहुनेछ।
हजुर
त्यसैले तपाईँले यो लक्ष्मी पूजा भन्नुभयो होइन,
हजुर लक्ष्मी पूजा।
लक्ष्मी पूजाकै दिन रेखा थापाको यो जुन फिल्म छ मालिका, सबैले हेर्नका लागि अहिलेदेखि तयारी गरे हुन्छ। टिकट बुकिङको लागि के छ अहिलेदेखि कुनै तयारी कस्तो छ?
ठिक त्यो त अब अझै 3-4 महिना बाँकी छ होइन लक्ष्मी पूजा आउनलाई।
हजुर हजुर
त्यो भएको भएर अहिले नै के गर्नु पर्दैन। त्यतिखेर अब कार्तिक लागेपछि जब हलमा अब फिल्म चाहिँ एक हप्ता अगाडिदेखि मात्रै यसको प्रोसेस हुन्छ, त्यस कारणले गर्दा अहिलेदेखि त्यति आत्तिनु पर्दैन। तर एउटा दिमागमा चाहिँ के राख्नुहोस् भने म दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा असाध्यै तपाईँले मनले खोजेको, तपाईँको मस्तिष्कले जुन एउटा कथा बुनिरहन्छौँ नि हामी, र एउटा सपना देख्ने क्रममा हुन्छौँ र सपनासँग सम्झौता पनि गरेर हुन्छौँ हामी।
हजुर हजुर
तर एकपल्ट मालिका हेरिसकेपछि डेफिनेटली तपाईँहरूले एउटा जीवनमा एउटा रूपान्तरण भएको महसुस गर्नुहुन्छ। किनकि यसमा चाहिँ म किन ग्यारेन्टी दिन्छु भने जस्तो मैले यो कथा अथवा यो सिनेमामा मलाई सपोर्ट गर्ने हाम्रो नरबहादुर कार्की हुनुहुन्छ, जो चाहिँ वर्ल्डकै टप 50 कोचमा पर्नुहुन्छ होइन, अवार्डेड हुनुहुन्छ उहाँ।
हजुर हजुर अँ
र उहाँको चाहिँ एउटा कोची हुनुको नाताले उहाँको विद्यार्थी पनि हो म। लाइफ ट्रान्सफर्मेसनको क्लास लिने क्रममा जब मैले जुन घटना ममाथि घटेको थियो र ममा परिवर्तन मैले पाएँ, त्यो परिवर्तन चाहिँ मेरो लाखौँ करोडौँ 2.75 करोड जनताले त्यो फिल्म हेरेर किन आफूलाई परिवर्तन नगराउने भन्ने हिसाबले त्यही ट्रान्सफर्मेसनको टेक्नोलोजी प्रयोग गरेर हामीले यो फिल्म बनाएका छौँ।
रेखाजी, रेखा थापा एउटा सेक्सी हिरोइन हो, त्यस्तो तपाईँको फिगर, तपाईँ एउटा त्यस्तो किसिमको पर्फर्मेन्स गर्नुहुन्छ, त्यसो भनिरहँदा तपाईँलाई कस्तो लाग्छ? अधिकांशले भन्नुहुन्छ नि रेखा थापा एकदमै बोल्ड छ।
बोल्ड हुनु, कन्फिडेन्ट हुनु र त्यो अघि तपाईँले प्रोनाउन्सिएसन गरेको शब्द प्रयोग गर्नु is a different.
हजुर
I am very bold, definitely I am very confident women. तर अब त्यो वर्ड चाहिँ कुन लेभलबाट अथवा कुन तरिकाले प्रयोग गरेको त्यो त मलाई थाहा छैन। अब पहिरनको कुरालाई लिएर चाहिँ हुन्छ नि, मिनी स्कर्ट लाउने या चाहिँ हाफ प्यान्ट लाउने या फेसनेबल केटीलाई हेरेर सेक्सी, ओ यो त कति सेक्सी भन्नु चाहिँ गलत होला। सेक्सी भनेको it's a very big thing, यो जो कोहीलाई प्रयोग गर्न चाहिँ मिल्दैन होला।
हजुर
It's अपेलिङ, यो त एकदम ठुलो शब्द होइन।
होइन,
अब मलाई भनियो भनौँ न, हिजो त्यही नै भनिन्थ्यो, मलाई खुसी लाग्थ्यो because मैले के सोच्थेँ नि, yeah definitely I'm very attractive, I'm beautiful.
हजुर यस,
म चाहिँ त्यो शब्दको चाहिँ डिजर्भ गर्थेँ कि गर्छु।
अहिले पनि गरिरहनुहुन्छ होइन? अहिले पनि तपाईँ जुन हेल्थ मेन्टेन गरिरहनु भएको छ नि अहिले एकदमै
डेफिनेटली साडी लाउँदाखेरि पनि म त्यति नै सुन्दर देखिन्छु नि।
हो हो। र के लाग्छ अब यस्तो सुन्दर मान्छे त एक्लै बस्न सक्दैन नि, पक्कै पनि बोयफ्रेन्ड होला।
हजुर,
अहिले खोल्न मिल्दैन, विश्वबाट हेरिरहेको छन् तपाईँलाई, पोल खोल्न मिल्दैन?
म चाहिँ अहिले कस्तो छु भने
हजुर,
मैले एउटा मिसनमा छु। मेरो गोल भनेको विवाह या बोयफ्रेन्ड अथवा चाहिँ खोइ पनि के मात्र होइन। एउटा जवान युवती हुनुको नाताले मैले त्यो बोयफ्रेन्ड बनाउने न मसँग टाइम छ, न विवाहको लागि अहिले सोच्ने फुर्सद नै छ। त्यसकारण डेफिनेटली विवाह हुन्छ, तर समय आएपछि हुन्छ। तर बाँकी रहेको बोयफ्रेन्डको कुरामा चाहिँ म यति धेरै व्यस्त छु कि बोयफ्रेन्ड बनाउने मसँग फुर्सदै छैन।
2076 सालमा चाहिँ हुन्छ होइन? 75मा नभए नि
वाउ, ज्योतिषी हो तपाईँ?
होइन। अब तपाईँले भन्नुभयो नि पक्कै पनि त्यो बेलासम्म हुने तयारी हुँदैछ भनेपछि त अब कमिङ इयर नै भन्ने मैले पनि त्यही आङ्कलन गरेँ।
ठ्याक्कै भन्नुभयो। हुन्छ होला, डेफिनेटली हुन्छ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगेका छौँ। रेखा दिदी, अब अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अब यो खालि मालिकाको प्रमोसनमा मात्रै हिँडिराख्नु भएको छ या यो अलावा अरू पनि?
अहिले चाहिँ मालिकाको भन्दा पनि जस्तो मालिकालाई नै लिएर मेरो त्यो मालिका चाहिँ छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने जुन अभियान चलाइरहेको छु मैले, सोसियल अभियान हो त्यो।
हजुर हजुर
त्यो अभियानको लागि चाहिँ हाम्रो डिस्कसन अब कुन कुन ठाउँमा गएर काम गर्ने भन्ने प्रकारको डिस्कसन भइरहेछ। यो छोरीको निम्ति स्वर्णिम नेपालमा जति पनि ठाउँमा गएर हामीले छोरीहरूलाई जागरुक बनाउने, आत्मा जागरण गर्ने कार्यक्रमहरू लिइरहेछौँ।
हजुर।
त्यसैको एउटा हिस्सा हो मालिका, किनकि कतिपय ठाउँमा बोलेर मात्रै लागू नहुन सक्छ, एउटा रेफरेन्स मुभी पनि हो मालिका। त्यस कारणले गर्दा चाहिँ अहिले हामी त्यही सिलसिलामा चाहिँ मिटिङमा छौँ।
र तपाईँको यो मालिका फिल्म सुपरहिट होस् र अहिलेसम्म जति पनि रेकर्ड कायम गर्नुभयो त्योभन्दा पनि माथि यसले चाहिँ रेकर्ड कायम गर्न सफल होस्। हाम्रो ओएस नेपाल परिवारको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ र समय पनि दिनुभयो त्यसका लागि पनि धन्यवाद।
Thank you so much. Thank you so much. Thank you.
OS नेपालको आजको बहस कस्तो लाग्यो? तपाईँले सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि osnepal@gmail.com मा आफ्नो प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। त्यसै गरी हाम्रो ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेको ओएस नेपाललाई माया गर्दै गर्नुहोस् र म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।